छोरा मान्छेलाई छ नि आफ्नो बुबाको महत्त्व बुझ्नको लागि घट्टीमा 40 वर्ष कुर्नुपर्ने रहेछ कि। 40 वर्ष, त्यो पनि ऊ विवाहबारी भएर उसले बच्चा बच्ची पाएपछि मात्रै उसले ओहो मेरो पिताले मलाई यति ठुलो गुण लगाउनु भएको रहेछ भनेर बल्ल बुझ्दछ, नत्र भने उसले बुझ्न सक्दैन। थोरैले बुझ्लान्, अधिकांश त छोरा मान्छेहरूले आफ्नो आमाको नै महत्त्व बुझिरहेका हुन्छन्। यो भनेर मैले फेरि आमाको महत्त्व नबुझ्नु भनेको होइन, तर तपाईँहरूले ख्याल गर्नुभएको छ छोरा मान्छेहरूले प्राय आफ्नी आमाको महत्त्व बुझिरहेका हुन्छन्, आफ्नी आमालाई नै धेरै साथ दिन खोज्छन्, आफ्नी आमा नै धेरै प्यारी हुन्छन्, उनीहरूको लागि प्यारी बन्नुपर्छ। तर पिताको महत्त्व बुझ्नको लागि चाहिँ छोरा मान्छेहरूलाई 40 वर्ष कुर्नुपर्ने। ल हेर्नुहोस् त, दुःख पाउनुपर्ने, कष्ट भोग्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, आफू पनि पिता बनेर सन्तानहरूको चाहिँ रेखदेख गरेको त्यो कष्ट भोगिसकेपछि मात्रै उसले ओहो मेरो बुबाले त धेरै ठुलो गुण लगाउनु भएको रहेछ, लौ न नि, मेरो पिता नहुनु भएको भए त म त बर्बाद हुने रहेछु भनेर बुझ्दछ। यहाँहरूमध्ये कसैलाई ठिक लाग्यो यो कुरा? यहाँहरूले प्रतिक्रिया दिनुहोला। राधेश्याम, हरे कृष्ण।